विश्व इतिहासको पाना पल्टाउँदा शीतयुद्धको अन्त्यसँगै आणविक युद्धको त्रास कम भएको महसुस गरिएको थियो। तर 21औं शताब्दीको तेस्रो दशकमा आइपुग्दा यो भ्रम छिन्नभिन्न भएको छ। आज विश्व राजनीति एउटा यस्तो मोडमा उभिएको छ जहाँ शान्तिका कुराहरू केवल कूटनैतिक दस्तावेजमा सीमित देखिन्छन् भने पर्दा पछाडि घातक हतियारको भण्डारण तीव्र गतिमा भइरहेको छ। पहिले आणविक प्रतिस्पर्धा विशेष गरी अमेरिका र सोभियत संघ बीच मात्र सीमित थियो, तर अहिले यसमा चीनको शक्तिशाली प्रवेशले यो समीकरणलाई पूर्ण रूपमा बदलेको छ। चीनले पछिल्लो समय आफ्नो सैन्य क्षमतालाई जुन स्तरमा आधुनिकीकरण गरिरहेको छ, त्यसले वासिङटनदेखि ब्रसेल्ससम्म खतराको घन्टी बजाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्ति राष्ट्रको आणविक होडबाजीले कसरी विश्वलाई फेरि एकपटक विनाशको किनारामा पुर्याउने संकेत गरिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हालै सार्वजनिक भएको पेन्टागनको प्रतिवेदनले विश्वलाई स्तब्ध बनाएको छ। अमेरिकी गुप्तचर निकायहरूले चीनको उत्तरी सीमा, विशेष गरी मंगोलियासँग जोडिएको मरुभूमि क्षेत्रमा तीनवटा विशाल आणविक क्षेप्यास्त्र राख्ने भूमिगत भण्डार साइलो फिल्ड पत्ता लगाएका छन्। यी साइलोहरू पहिलेदेखि नै निगरानीमा भए पनि पेन्टागनले पहिलो पटक त्यहाँ 100 भन्दा बढी लामो दूरीका अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्रहरू लोड भइसकेको औपचारिक पुष्टि गरेको छ। यी साइलोहरू जमिनमुनि बनाइएका यस्ता गहिरा संरचना हुन् जसले क्षेप्यास्त्रलाई शत्रुको आक्रमणबाट जोगाउँछन् र जुनसुकै बेला प्रहारका लागि तयारी अवस्थामा राख्छन्। पछिल्लो दशकमा चीनले यी संरचनाहरू यति गोप्य र द्रुत गतिमा निर्माण गर्यो कि विश्वले यसको आकार र क्षमताको भ्यौ पाउन निकै समय लाग्यो। यो खुलासाले के प्रमाणित गर्छ भने चीन अब आफ्नो सैन्य शक्तिलाई लुकाएर राख्ने नीतिबाट बाहिर निस्केर प्रदर्शन गर्ने रणनीतिमा आएको छ। पेन्टागनका अनुसार यी साइलोहरूमा राखिएका क्षेप्यास्त्रहरूले सीधा अमेरिकाको मुख्य भूमिमा प्रहार गर्ने क्षमता राख्छन्। चीनको यो तयारीले देखाउँछ कि उसले आफ्नो भूमिमा अभेद्य आणविक किल्ला निर्माण गरिरहेको छ, जसले गर्दा कुनै पनि महाशक्तिले उसलाई चुनौती दिनुअघि 100 पटक सोच्नुपर्ने हुन्छ। यो केवल सैन्य तयारी मात्र होइन, यो त विश्वलाई देखाइएको एक शक्तिशाली मनोवैज्ञानिक दबाव पनि हो। चीनको नयाँ आणविक भण्डारको मेरुदण्डको रूपमा DF-31 श्रेणीका क्षेप्यास्त्रहरू रहेका छन्। यी क्षेप्यास्त्रहरू सामान्य हतियार मात्र होइनन्, यी त प्रविधिको चरम नमुना हुन्। DF-31 ठोस इन्धनयुक्त अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र हो। तरल इन्धन प्रयोग हुने क्षेप्यास्त्रको तुलनामा ठोस इन्धन प्रयोग हुने हतियारहरू अत्यन्तै खतरनाक हुन्छन्, किनभने यिनलाई तयारीका लागि धेरै समय लाग्दैन। यिनलाई जुनसुकै बेला निकै छोटो सूचनाको भरमा प्रहार गर्न सकिन्छ। यिनको मारक क्षमता हजारौं किलोमिटर टाढासम्म रहेको छ, जसको अर्थ बेजिङमा बसेर बटन थिच्दा वासिङटन वा लन्डनमा विनाश निम्त्याउन सकिन्छ। चीनले यी क्षेप्यास्त्रहरूलाई आफ्ना नयाँ साइलोहरूमा तैनात गरेर आफ्नो सेकेन्ड स्ट्राइक क्षमतालाई बलियो बनाएको छ। यसको मतलब यदि कसैले चीनमाथि पहिले आक्रमण गरे पनि चीनसँग यति धेरै सुरक्षित क्षेप्यास्त्रहरू बाँकी रहनेछन् कि उसले प्रतिउत्तरमा शत्रु राष्ट्रलाई पूर्ण रूपमा ध्वस्त पार्न सक्छ। आधुनिक प्रविधिले सुसज्जित यी क्षेप्यास्त्रहरूले शत्रुको राडार र एन्टी-मिसाइल डिफेन्स सिस्टमलाई समेत छल्न सक्ने दावी गरिएको छ। यसले गर्दा विश्वको सैन्य सन्तुलन चीनको पक्षमा ढल्किन थालेको छ। चीनको यो सैन्य छलाङले के स्पष्ट पारेको छ भने ऊ अब केवल क्षेत्रीय शक्ति मात्र होइन, एक वैश्विक आणविक महाशक्तिको रूपमा स्थापित हुन चाहन्छ। द्रुत गतिमा आणविक वारहेडको विकास। तथ्याङ्क आफैमा बोल्छन् र चीनको हकमा यी तथ्याङ्कहरू डरलाग्दा छन्। केही वर्ष अघिसम्म चीनसँग करिब 200 देखि 300 को हाराहारीमा मात्र आणविक वारहेडहरू रहेको अनुमान गरिन्थ्यो, तर पछिल्लो 100 वर्षमै यो संख्या बढेर 600 को आसपासमा पुगिसकेको पेन्टागनको रिपोर्टले देखाएको छ। अझ डरलाग्दो पक्ष त के छ भने चीनको यो विस्तारको गति रोकिने संकेत छैन। विज्ञहरूको प्रक्षेपण अनुसार सन् 2030 सम्ममा चीनसँग 1000 भन्दा बढी सक्रिय आणविक वारहेडहरू हुनेछन्। आणविक वारहेडको यो वृद्धि दर विश्वका अन्य कुनै पनि आणविक शक्ति राष्ट्रको तुलनामा कैयौं गुणा अधिक हो। यदि चीनले यही गतिमा आफ्नो भण्डार बढाउँदै लगेमा यो दशकको अन्त्यसम्ममा ऊ अमेरिका र रुसको आणविक स्तरको नजिक पुग्नेछ।
अमेरिका र रुसले आफ्ना हतियारहरू कटौती गर्न विभिन्न सन्धिहरूमा हस्ताक्षर गरिरहँदा चीन भने आफ्नो भण्डारलाई दोब्बर तेब्बर बनाउन तल्लीन छ। यो सङ्ख्यात्मक वृद्धिले विश्वमा एउटा नयाँ आणविक असन्तुलन पैदा गरेको छ। हतियारको यो तीव्र वृद्धिले अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरूलाई समेत चिन्तित बनाएको छ, किनकि जति धेरै हतियारहरू हुन्छन् उति नै तिनीहरूको दुरुपयोग वा दुर्घटना हुने सम्भावना पनि बढ्छ। चीनको यो 1000 वारहेडतर्फको यात्राले विश्वलाई एक नयाँ र अनियन्त्रित हतियारको दौडमा सामेल गराएको छ। हुन त चीनले यति धेरै आणविक हतियारको विस्तार गरे पनि उसले अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई सधैँ शान्तिप्रिय र रक्षात्मक देखाउने गरेको छ। चिनिया आधिकारिक सैन्य नीति नो फर्स्ट युज अर्थात् पहिला आफूले प्रयोग नगर्ने सिद्धान्तमा आधारित छ। यसको अर्थ चीनले आफूमाथि कसैले आणविक आक्रमण नगरेसम्म यी हतियारहरूको प्रयोग गरिने छैन। चिनिया अधिकारीहरूले बारम्बार भनेका छन् कि उनीहरूको आणविक क्षमता केवल आत्मरक्षाका लागि र राष्ट्रिय सुरक्षाको न्यूनतम आवश्यकता पूरा गर्नका लागि मात्र हो। उनीहरू आफूलाई कुनै पनि प्रकारको हतियारको होडबाजीमा संलग्न नरहेको दावी गर्छन्। तर समस्या यहाँ छ कि चीनको यो दावी र जमिनमा देखिएको क्रियाकलाप बीच ठूलो विरोधाभास छ। यदि चीन केवल रक्षात्मक मात्र हुन चाहन्छ भने उसले यति ठूलो सङ्ख्यामा लामो दूरीका र आक्रामक क्षेप्यास्त्रहरू किन बनाइरहेको छ त? पेन्टागन र पश्चिमा मुलुकहरूका लागि चीनको यो नो फर्स्ट युज नीति केवल एउटा कूटनीतिक ढाल मात्र हो। उनीहरूको बुझाइमा चीनले आफ्नो शक्ति यति धेरै बढाउन चाहन्छ कि युद्धको समयमा उसले आफ्नो नीति बदल्न सकोस् र शत्रुलाई आत्मसमर्पण गर्न बाध्य पारोस्। चीनको यो दुईधारे नीति, एकातिर शान्तिको नारा र अर्कोतिर हतियारको पहाडले विश्व समुदायलाई गहिरो अविश्वास र संशय पैदा गरेको छ। 2027मा ताइवान कब्जा गर्ने सैन्य रणनीति। चीनको यो सम्पूर्ण आणविक र सैन्य विस्तारको केन्द्रमा कतै न कतै ताइवान जोडिएको छ। अमेरिकी सैन्य विश्लेषकहरूका अनुसार चीनले सन् 2027 सम्ममा ताइवानलाई आफ्नो नियन्त्रणमा लिन सक्ने गरी सैन्य तयारी गरिरहेको छ। चिनिया कम्युनिस्ट पार्टीका लागि ताइवानको एकीकरण एक ऐतिहासिक र भावनात्मक प्रतिष्ठाको विषय हो। ताइवानमाथि आक्रमण गर्दा अमेरिकाले हस्तक्षेप गर्न सक्छ भन्ने चीनलाई राम्ररी थाहा छ। त्यसैले चीनले आफ्नो आणविक भण्डारलाई यति शक्तिशाली बनाउँदैछ कि यदि अमेरिकाले ताइवानको रक्षाका लागि कदम चाल्न खोज्यो भने चीनले उसलाई आणविक धम्की दिएर रोक्न सकोस्। यो रणनीतिको मुख्य उद्देश्य भनेको शक्तिशाली प्रतिरोध सिर्जना गर्नु हो। यदि चीनसँग 1000 भन्दा बढी वारहेड र अमेरिका पुग्ने क्षेप्यास्त्रहरू भएमा अमेरिकाले ताइवानका लागि आफ्नो देशलाई जोखिममा पार्न नचाहन सक्छ। यसरी आणविक हतियारहरू चीनका लागि ताइवान कब्जा गर्ने एउटा सुरक्षित कवच बनिरहेको छ। सन् 2027 को यो समय सीमा जति जति नजिक आउँदैछ उति उति दक्षिण चीन सागरमा तनाव बढ्दै गइरहेको छ। चीनको यो तयारीले देखाउँछ कि भविष्यको युद्ध केवल परम्परागत हतियारले मात्र होइन, बरु आणविक छायामुनि लडिने सम्भावना छ, जहाँ ताइवान एउटा प्रमुख फ्ल्यास पोइन्ट अर्थात् विस्फोटनको केन्द्र हुन सक्छ। अहिले विश्वको सुरक्षाका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय भनेको न्यू स्टार्ट सन्धि नै हो। सन् 2010मा अमेरिका र रुसबीच भएको यो सम्झौताले दुवै देशलाई एक निश्चित सङ्ख्याभन्दा बढी आणविक हतियार राख्न रोक लगाएको छ। तर यो सन्धिको म्याद अब केही हप्तामै सकिँदैछ। रुस र अमेरिका बीचको बिग्रँदो सम्बन्ध र चीनको बढ्दो शक्तिका कारण यो सन्धि नवीकरण हुने सम्भावना न्यून देखिन्छ। यदि यो सन्धि समाप्त भयो भने विश्वमा हतियार नियन्त्रण गर्ने कुनै पनि कानुनी संयन्त्र बाँकी रहने छैन। यस्तो अवस्थामा विश्वले एउटा डरलाग्दो थ्री वे आर्म्स रेस अर्थात् त्रिपक्षीय हतियारको होडबाजी देख्नुपर्नेछ। एकातिर अमेरिका र रुसले आफ्ना पुराना सीमाहरू तोड्नेछन् भने अर्कोतिर चीन पहिलेदेखि नै तीव्र गतिमा अघि बढिरहेको छ। जब तीनवटा महाशक्तिहरू एक अर्कालाई उछिन्नका लागि आणविक हतियारको प्रतिस्पर्धामा उत्रिन्छन्, तब विश्वको शान्ति निकै नाजुक बन्न पुग्छ। यो प्रतिस्पर्धाले आर्थिक स्रोतहरूलाई विकासबाट हटाएर विनाशका हतियारमा खर्च गर्न बाध्य पार्छ। अन्तत यो त्रिपक्षीय होडबाजीले कुनै पनि देशलाई सुरक्षित बनाउने छैन, बरु पुरै पृथ्वीलाई नै एउटा यस्तो विस्फोटक बिन्दुमा पुर्याउनेछ जहाँबाट फर्कने कुनै बाटो हुने छैन। आणविक छायामा खतरामा मानव अस्तित्व।
विश्व इतिहासको यो कालखण्ड एउटा यस्तो जटिल प्रसव पीडाबाट गुज्रिरहेको छ जहाँ पुरानो विश्व व्यवस्था भत्किँदैछ र नयाँ शक्ति संरचनाको उदय भइरहेको छ। चीनको मरुभूमिमा ठडिएका ती आणविक साइलोहरू र त्यहाँ तैनाथ डोङफेङ क्षेप्यास्त्रहरू केवल धातुका निर्जीव संरचनाहरू मात्र होइनन्, ती त चीनले परिकल्पना गरेको नयाँ विश्व व्यवस्थाका यस्ता फलामे पुल हुन् जसले वर्तमानको अस्थिरतालाई चिर्दै बेजिङलाई वैश्विक महाशक्तिको निर्विकल्प केन्द्रमा पुर्याउने लक्ष्य राखेका छन्। तर विडम्बनाको कुरा, 21औं शताब्दीको मानव सभ्यताले एकातिर आर्टिफिसियल इन्टेलिजेन्स, अन्तरिक्ष यात्रा र जलवायु परिवर्तन जस्ता साझा चुनौतीहरूसँग लड्नुपर्ने समयमा आज हामी आणविक छायामुनि उभिएर फेरि एक अर्काको अस्तित्व मेटाउने खेलमा रमाइरहेका छौँ। आज आणविक हतियारलाई सुरक्षाको ग्यारेन्टी मान्ने जुन भ्रम पालिएको छ, त्यो वास्तवमा मानवताका लागि सबैभन्दा ठूलो असुरक्षाको स्रोत बनेको छ। चीनले आफ्नो सुरक्षाका लागि हजारौं वारहेडहरू बनाउँदा त्यसले अमेरिकालाई अझ धेरै हतियार बनाउन प्रेरित गर्छ र यो चक्र कहिल्यै समाप्त हुँदैन। यसलाई रणनीतिक शब्दावलीमा सुरक्षा दुविधा भनिन्छ, जहाँ एक देशको सुरक्षा तयारी अर्को देशका लागि प्रत्यक्ष खतरा बन्न पुग्छ। जब कूटनीतिको टेबलमा बसेर संवाद गर्ने समय सकिन्छ र हतियारको गर्जन सुरु हुन्छ, तब सम्झनुहोस् कि विश्व व्यवस्थाको नैतिक पतन भइसकेको छ। संयुक्त राष्ट्रसङ्घ जस्ता विश्व संस्थाहरू आज शक्ति राष्ट्रहरूको यो उन्मादका अगाडि मूक दर्शक र निरीह साबित भएका छन्। शान्तिको नारा लगाउने ओठहरू अहिले आणविक बटनको सुरक्षा कोड कण्ठ पार्न व्यस्त देखिन्छन्। एसियाली महादेशमा शक्ति सन्तुलनमा दरार। चीनको यो द्रुत आणविक र सैन्य विस्तारले केवल वासिङटनलाई मात्र तनाव दिएको छैन, बरु यसले त सबैभन्दा प्रत्यक्ष र गहिरो प्रभाव उसकै छिमेकी देशहरू भारत, जापान र अस्ट्रेलियालाई निकै ठूलो तनाव दिएको छ। एसियाली महादेशमा शक्ति सन्तुलन यतिबेला एउटा यस्तो नाजुक मोडमा छ जहाँ चीनको प्रत्येक नयाँ आणविक साइलोले छिमेकी राष्ट्रहरूलाई आफ्नो सुरक्षा नीति पुनर्विचार गर्न र सैन्य बजेटमा भारी वृद्धि गर्न बाध्य पारिरहेको छ। यसले समग्र दक्षिण र पूर्वी एसियामा एउटा खतरनाक हतियारको वृद्धिको होडलाई बीजारोपण गरेको छ, जसले यस क्षेत्रको दशकौं लामो शान्ति र स्थिरतालाई जोखिममा पार्ने निश्चित छ। विशेष गरी भारतका लागि चीनको यो आणविक बढोत्तरी एउटा गम्भीर चुनौती बनेको छ। हिमालयको वास्तविक नियन्त्रण रेखामा जारी तनाव र चीनको बढ्दो सामरिक महत्वाकांक्षाका बीच बेजिङको आणविक भण्डारमा भएको वृद्धिले नयाँ दिल्लीलाई झस्काएको छ। भारतले सधैँ न्यूनतम विश्वसनीय प्रतिरोधको नीति अँगाल्दै आए पनि चीनको बदलिँदो क्षमताले भारतलाई आफ्नै अग्नि श्रेणीका क्षेप्यास्त्रहरूको मारक क्षमता र संख्या बढाउन दबाव सिर्जना गरेको छ। चीनले मङ्गोलिया नजिकै निर्माण गरेका साइलोहरूले केवल अमेरिकालाई मात्र होइन, बरु भारतका सबै प्रमुख सहरहरूलाई पनि आफ्नो निशानामा राख्न सक्छन्। यसले गर्दा दक्षिण एसियामा एक प्रकारको आणविक असुरक्षाको वातावरण पैदा भएको छ, जहाँ एउटाको सुरक्षा तयारी अर्कोको लागि सीधा खतरा बन्न पुगेको छ। अर्कोतर्फ जापान र अस्ट्रेलिया जस्ता राष्ट्रहरू जो ऐतिहासिक रूपमा आणविक हतियारको विरुद्धमा रहँदै आएका छन्, उनीहरू पनि अहिले आफ्नो रक्षा रणनीतिका लागि चिन्तित देखिएका छन्। चीनको ताइवान केन्द्रित रणनीति र दक्षिण चीन सागरमा उसको बढ्दो आक्रामकताले जापानलाई आफ्नो शान्तिवादी संविधानको व्याख्या बदल्दै सैन्य खर्च दोब्बर बनाउन बाध्य पारेको छ। टोकियोले अहिले महसुस गरिरहेको छ कि केवल अमेरिकी सुरक्षा छातामा भर परेर मात्र पुग्दैन, बरु आफ्नै अत्याधुनिक प्रतिरक्षा प्रणालीको विकास अनिवार्य छ। अस्ट्रेलियाले पनि अकस सम्झौता मार्फत आणविक पनडुब्बीहरू प्राप्त गर्ने बाटो रोज्नु चीनको यही बढ्दो सैन्य शक्तिको प्रत्युत्तर हो। अन्ततः चीनको मरुभूमिबाट सुरु भएको यो आणविक यात्राले विश्वलाई एउटा यस्तो दोबाटोमा ल्याएर उभ्याएको छ, जहाँ एउटा बाटोले पूर्ण विनाशतर्फ संकेत गर्छ भने अर्कोले कठिन संवादतर्फ। चीनका नयाँ साइलोहरू केवल अमेरिकाका लागि चुनौती होइनन्, ती त दशकौंदेखि कायम विश्व शान्तिको संवेदनशीलतामाथिको प्रहार हुन्। जब प्रविधिले मानिसको नियन्त्रण गुमाउँछ र हतियारहरूले नै राष्ट्रको भाग्य फैसला गर्न थाल्छन्, तब सम्झनुहोस्, हामी एउटा यस्तो ज्वालामुखीमाथि बसिरहेका छौँ जुन जुनसुकै बेला विस्फोट हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो?
हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।